सहनै नसक्ने, देखि नसक्ने सर फोहोरहरू छ सर। बगाएर कुहिएकाहरू छन्, कुहिएका फोहोरहरू छ, सियोहरू छ, घोप्ने डरहरू हुन्छ सर होइन। ज्यानको नमाया नमारेर त गरिरहेको सबैजनाले हात अलि निकाल्नुपर्छ सर। म एउटा एकल नारी हो, मेरो श्रीमान हुनुहुन्न सर होइन। मेरो श्रीमानले मलाई छोडेर 5 वर्ष भइसक्यो सर गएको। मेरो बाबुलाई पढाउने लेखाउने म आफै गर्दछु सर।
आफै गर्नुहुन्छ है?
हजुर सर, एकदम गाह्रो अवस्था छ मलाई। सरले काम दिनुभएको त्यसको लागि धन्यवाद सरलाई, एकदम खुसी लाग्छ सर।
धेरै खुसी हुनुहुन्छ है काम गर्नु
हामी पनि एउटा सरको एउटा हाम्रो हात रचौँ जस्तो लाग्छ सर हामीलाई चाहिँ, सरको हात के हामी पनि अब हामी सरको पछाडि छौँ त। हाम्रो सरले अब अरूले नभने पनि मान्छेले भन्छ नि, ए बालेनको टोली भन्छ नि, बालेनको काम गर्ने मान्छे भन्छन्। हो, त्यस एकदम खुसी लाग्छ सर, गर्व लाग्छ आफूलाई। तिलाई दुःख पनि भएछ, घर जान पाएको छैनन् सर होइन। बाटोले गर्दाखेरि अब हामीले सफा गरिदिनु पायो भने यसो राम्रो हुन्छ, यहाँ बसेर पनि दसैँ मनाउनु पाउँछन्। हामीले खट्यो भने सर उनीहरूको अब हरेक घरमा हाँसो खुसी पनि हुनसक्छ सर। अब घरको भित्र मात्रै सफा गरेर हुँदैन, बाहिर पनि हामीले सफा गर्न जान्नुपर्छ क्या सर। त्यही हो हाम्रो, हामी जेमा पनि तयार छौँ सर, निरन्तर तयार छौँ सर हामी।
है?
नमस्ते, मेरो नाम पार्वती कुमारी मिश्रा।
हजुरको परिचय दिनुहोस् न। काठमाडौँ महानगरलाई सफा हराभरा बनाउँदै हुनुहुन्छ।
हजुर सर,
कहिलेदेखि काठमाडौँ महानगरमा रोजगारी गरिरहनु भएको छ?
1 वर्ष हुन लाग्यो सर हामी। हजुर, 1 वर्ष हुन लाग्यो। अब मङ्सिरमा 1 वर्ष हुन्छ सर हामी।
यो धुलो माटोसँग त प्रेम बसिसकेछ है तपाईँहरूको।
हजुर सर, हामीलाई माया भइसकेको छ अब त। अब यहीँ सबै कुरा गर्दाखेरि केही मतलब हुँदैन सर। अब हुन लाग्यो सर, धेरै भइसक्यो सर, हामीले काम गरेको धेरै भइसक्यो।
एक वर्ष भइसक्यो है, धेरै भइसकेछ होइन?
अब धेरै सफा भइसकेको छ सर। अब अहिले यो बाढी, अब बाढी पहिरो आएर अलि गाह्रो भयो हो, नभए सफा भइसकेको छ काठमाडौँ सहर सफा भइसकेको छ सर अहिले त।
ए सफा भइसकेको थियो केही दिन अगाडिको यो भेलबाढीले गर्दा चाहिँ अहिले अलि गाह्रो भएको छ।
हजुर, गाह्रो भयो, गाह्रो अवस्था भयो।
कस्तो छ यति बेला? जस्तै फोहोरहरू सरसफाइ गर्नलाई चाहिँ तपाईँहरूले यसो हेरिरहेको छौँ यहाँ हामी होइन, गाडीको गाडी माटोहरू कङ्क्रिटहरू उठाइरहनु भएको छ। यो वर्ष यताकै धेरै हो यो
हजुर, धेरै हो सर, धेरै लास्टै हो। अब पहिला पनि भएको थियो, त्योभन्दा पनि धेरै हो सर, यो पालिको धेरै भएको छ। यो दोस्रोपट्टि भयो नि, त्यो दोस्रोपट्टि आयो, धेरै आयो सर, एकदम गाह्रो भइरहेको। 300जना टोलीलाई देख्दै धेरै गाह्रो भइरहेको सर।
300जना चाहिँ यो विशेष गरी बेल्चा चलाउने नै, सडकको माटो उठाउने नै हुनुहुन्छ अहिले।
हजुर सर, अहिले कुचो चलाउन पाएको छैन, बेल्चा मात्र चलाउन पाएको छ हाम्रो सबैजनाले।
तपाईँहरूको रोजगार चाहिँ खासमा कुचो चलाउने हो।
हजुर सर, अहिले धेरै साबेलो भइरहेको सर, एकदम एकदम मतलब गाह्रो अवस्था भयो नि हाँसी हाँसी भइरहेको सर अहिले।
अब ल हेर्नु त, तपाईँहरू कुचो समाउने मान्छेले साबिल चलाउनु भएको छ होइन? यो त छोरा मान्छेले गर्ने काम पनि भन्छन्, काम कस्तो छ गाह्रो
काम त अहिले छोरा र छोरी भनिँदैन सर होइन, बराबर बराबर भइरहेको सर होइन। अहिले छोराले गर्ने काम छोरी मान्छेले पनि गरिरहेको सर, हामीले गरिरहेछौँ होइन। उनीहरूलाई टक्कर दिन सकेका छौँ सर, हामीले दिएको छौँ सर।
दिनुभएको छ।
के
कति दिनदेखि यो बेल्चा नै समातेर लाग्नु भएको छ?
हामी शनिबारदेखि लागु परेको छौँ सर।
ए भनेपछि त्यो दिनको जुन ठुलो भेलको भोलिपल्टदेखि नै?
हजुर, आइतबारदेखि त्यो एनी टाइम भइरहेको सर।
कहाँदेखि तपाईँहरूले सुरु गर्नुभयो?
हामी त यो टेकु नरेफार धोबी खोलादेखि सर। हजुर,
त्यसो भए काठमाडौँ महानगरमा जस्तो सुकै अवस्था जति नै फोहोर भए पनि कुचोदेखि बेल्चादेखि त्यस्तै परे अब झुन्चे बोक्न पनि तयार हुनुहुन्छ
जे पनि चलाउनु सर, जे पनि तयार छौँ हामी, जेमा पनि तयार छौँ सर, निरन्तर तयार छौँ सर हामी।
है? बेल्चाले निकाल्नुपर्ने अवस्था नै छ।
अब जेले हातले जेले अब जेले सकिन्छ सर, हामी सक्छौँ सर। अब
अब यो हेर्दा चाहिँ हिलो लेदो माटो जस्तो छ, कस्तो कस्तो फोहोरहरू छ यहाँ, जस्तै के के भेट?
एकदम सर के सुयो धेरैहरू त्योहरू आएको छ, त्यो नचाहिनेहरू अब आएको छ क्या, सहनै नसक्ने, देखि नसक्ने सर फोहोरहरू छ सर। बगाएर कुहिएकाहरू छन्, कुहिएका फोहोरहरू छ, सियोहरू छ, घोप्ने डरहरू हुन्छ सर होइन। ज्यानको नमाया नमारेर त गरिरहेको सबैजनाले हात अलि निकाल्नुपर्छ सर। खोलाहरूमा गएर अब सबैहरू गरेर दिदीबहिनीहरूले सबैजना मिलेर गरिरहेको, दाजुभाइहरू सबैजना मिलेर गरिरहेको छौँ सर हामीले।
यति बेला एक वर्षदेखि काठमाडौँ महानगरमा चाहिँ जागिर गरिरहनु भएको छ है। अब काठमाडौँ महानगरको त यति बेला धेरै चर्चा छ होइन?
हजुर सर, एकदम चर्चा छ, दिनुभएको सरले काम दिनुभएको छ, हाम्रो बालेन सरले काम दिनुभएको छ, त्यसको लागि धन्यवाद सरलाई पनि। अनि अहिले चाहिँ अब सबैको अब सबैलाई दसैँ आइरहेको छ सर होइन। अनि दसैँ आइरहेको, तर अब कतिलाई दुःख पनि भएछ, घर जान पाएको छैनन् सर होइन। बाटोले गर्दाखेरि अब हामीले सफा गरिदिनु पायो भने यसो राम्रो हुन्छ, यहाँ बसेर पनि दसैँ मनाउनु पाउँछन्। हामीले खट्यो भने सर उनीहरूको अब हरेक घरमा हाँसो खुसी पनि हुनसक्छ सर। अब अहिले चिन्ता फिक्री भइरहेछ, फेरि पनि पानी आउने भनिरहेको है सर। एकदम अब यो दसैँमा दसैँ होइन कि सर, सबैले मनमा सोचिरहेको दशा हो भन्ने सोचिरहन् कि सर, तर त्यस्तो नसोचन्। अब सँगै बसेर एकजुट भएर होइन मिलेर काम गरौँ, अब त्यही हो सर। अब मिलेर फ्यामिलीमा बसौँ होइन सर, एकदम अब राम्रो भनी भएछ। अब गाउँ जान नपाने सबैजना एकजुट भएर के एक फ्यामिली भएर अब यहाँ कता देश परदेश भएका हुन्छ नि टोलीहरू, त्यहीमा खुसी रहौँ सर, मिलेर बसौँ, कसैलाई डा ईर्ष्या नगरौँ सर होइन, मिलेर काम गरौँ।
ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ,
हामी अब थरी थरीका मान्छेहरू छौँ, मिल एकजुटमा काम गरौँ सर। अनि त्यही भइरहेछ सर, हाम्रो मनमा पनि त्यस्तो भइरहेछ।
कति राम्रो विचार हेर्नुहोस् त।
हजुर सर।
दसैँ लागेको छ, विपद व्यवस्थापन, यति बेला विपदले पनि हरेक नागरिकलाई दुखी बनाइरहेको छ होइन, अविरल वर्षाले। सँगै तपाईँहरू चाहिँ यो बडा दसैँ लागेको पनि आज दोस्रो दिन भइसकेको छ होइन, घटस्थापनाबाट त बडा दसैँ लाग्यो नि त होइन, तर पनि तपाईँहरू 300 जना चाहिँ यो माटो, कङ्क्रिट, इँटा, ढुङ्गा उठाइरहनु भएको छ।
सर अनि यो सफाइ नभयो भने कसै खुसी हुन्छ सर? सफा भयो भने त है राम्रो रहेछ, दसैँ आए जस्तो पनि हुन्छ सर। अनि हाम्रो घरमा त सफा गरेर हुँदैन सर, हामीले यो बाटोघाटोहरू पनि सफा गर्नुपर्छ क्या सर, हामीले एकदम राम्रो गर्नुपर्छ, किन हामी हिँड्ने यही बाटो हो, अब हाम्रो बच्चाहरू पनि खेल्ने यही बाटो हो सर। अनि राम्रो हुन्छ क्या सर। घर मात्रै हामीले सफा गरेर, घरको भित्र मात्रै सफा गरेर हुँदैन, बाहिर पनि हामीले सफा गर्न जान्नुपर्छ क्या सर। त्यही हो हाम्रो, यसै गरेर हाम्रो मेरो सर, हाम्रो सप्तरी जिल्ला हो मेरो घर।
यसै गरी गर्नु पर्यो। घर चाहिँ कहाँ तपाईँको? सप्तरी है।
हजुर,
काठमाडौँ महानगरमा काम गरेको एक वर्ष भयो, योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म स्कुलमा काम गर्थेँ सर, काठमाडौँमा स्कुलमा काम गर्थेँ, 6000 दिन्थ्यो सर।
यहीँ काठमाडौँमै
अनि यहाँ पाएँ, अब एउटा के अरे पाएँ, खोल्नु भयो सरले, खोल्नुभयो, राम्रो दिनुभएको छ काम। घरमा त्यत्तिकै बसेको थिएँ सर, म एउटा एकल नारी हो, मेरो श्रीमान हुनुहुन्न सर होइन। मेरो श्रीमानले मलाई छोडेर 5 वर्ष भइसक्यो सर गएको। मेरो बाबुलाई पढाउने लेखाउने म आफै गर्दछु सर।
के गर्नुहुन्छ है?
हजुर सर, एकदम गाह्रो अवस्था छ मलाई, सरले काम दिनुभएको त्यसको लागि धन्यवाद सरलाई, एकदम खुसी लाग्छ सर म।
है काम गर्न पाउँदा नि निकै खुसी।
हजुर
अब तपाईँले काम गर्दै गर्दा यो काम चाहिँ हुन्छ नि, सरसफाइको कामहरूमा चाहिँ आफ्नो घर परिवार टोल समाजले कसरी हेरिरहेछन् अहिले? पहिला पहिला चाहिँ यस्तो सरसफाइ गर्ने काम भनेपछि चिचाउँथे, घिनाउँथे, अहिले तपाईँहरूलाई गर्ने चाहिँ प्रतिक्रिया स्थानीय यहाँ काम गर्दै गर्दा कस्तो व्यवहार हुन्छ जनताको?
सर, घरदेखि नै नराम्रो व्यवहार हुन्थ्यो, किनभने एउटा पहिले मतलब माइत हुन्छ नि सर, बसेको हुन्छ नि, नराम्रो दृष्टिले हेर्छ नि। अहिले मैले काम गरेपछि ए काम गर्दो रहेछ, एउटा बच्चा पालिरह भनेर हुन्छ नि सर, राम्रो दृष्टि भइरहेको छ, मलाई पनि लगाइदेऊ न काम भन्नुभएको छ नि कि। एउटा म अब म त एक्लै मान्छे, काहीँ देखेको थिइनँ, जानेको थिइनँ सर, अहिले बाहिर निक्लेर काम गर्न सिकेको छु मैले सर। त्यसो भए म यस्तो म बाहिर ननिक्लेको मान्छे, भित्रै बस्ने। अनि 5 वर्षदेखि मैले काम 5 वर्षदेखि मेरो बच्चा पढाइरहेको छु, मेरो बच्चालाई खान दिएको छु सर। त्यति हो मेरो अवस्था, त्यस्तो छ मेरो एकदम अहिले सब ठिक छ।
सब ठिक छ अहिले? आफन्तले पनि यो सरसफाइको काम, फोहोरको काम भए पनि सम्मान गर्नुहुन्छ यति बेला। अब झनै काठमाडौँ महानगरमा काम गर्न पाउँदा त यति बेला झनै तपाईँहरूलाई चाहिँ सम्मान गर्नुहुन्छ।
राम्रो गर्छ, एकदम राम्रो यस्तो गर्नुभयो। यस्तो अब कहिलेकाहीँ अब हजुरहरूसँग मिडियामा बोल्दो रहेछ यो मान्छेहरू भनेर हेर्छन् बुझ्छन्, यहाँ देखेको थिएँ नि भन्छन्, अनि खुसी लाग्छ सर आफूलाई।
कतिपयले चाहिँ अब मेरो बालेनको टिम पनि भनिदिनुहुन्छ होला है, के कस्तो लाग्छ त्यसो?
हजुर सर, एकदम रहर लाग्छ सर। हामी पनि एउटा सरको एउटा हाम्रो हात रचौँ जस्तो लाग्छ सर हामीलाई चाहिँ, सरको हात के हामी पनि अब हामी सरको पछाडि छौँ त, हामीले हाम्रो सरले अब अरूले नभने पनि मान्छेले भन्छ नि, ए बालेनको टोली भन्छ नि, बालेनको काम गर्ने मान्छे भन्छन्। हो त्यस एकदम खुसी लाग्छ सर, गर्व लाग्छ आफूलाई एकदम। ल thank you sir, धन्यवाद सर।